खुसी लागिरहेको छ। वास्तविक खुसी त हामीले सांसद बनिसकेपछि योभन्दा पहिलाको सांसदभन्दा हामीले राम्रो काम गर्न पायो भने वास्तविक खुसी चाहिँ त्यहाँ महसुस हुन्छ। अहिले हामी काम गरिरहेछौँ, अब मूल्याङ्कन गर्ने काम चाहिँ नेपाली नागरिकको, हाम्रो निर्वाचन क्षेत्रको जनता होइन। सांसद चाहिँ बन्नुको प्रमुख उद्देश्य नै हाम्रो देशमा चाहिँ नीति निर्माण राम्रो बनोस्, यो देशमा चाहिँ विगतका जुन व्यतिथिहरू छ नीति निर्माण गर्ने क्रममा लुप होलहरू छ र नयाँ नीति निर्माण जुन बनाउनु पर्ने छ देश निर्माण गर्नको लागि, त्यसको लागि नै बन्ने उद्देश्य हुन्छ हरेक सांसदको। हाम्रो पनि त्यही उद्देश्यले आएको हो। तर नेपालमा चाहिँ वास्तविकता के हो भने सांसदको काम भन्छ नीति निर्माण गर्ने, तर वास्तविक रूपमा व्यवहारमा त्यो काम होइन मात्रै। सांसदबाट जनताले चाहिँ हरेक कामको अपेक्षा गरिरहेको हुन्छ। त्यही भएर हाम्रो काम नीति निर्माण गर्ने मूल काम त छँदैछ, सरकार निर्माण गर्ने मूल काम त छँदैछ, त्यसमा पनि व्यवहारिक रूपमा जनताले जुन अपेक्षा गरिरहेको छ, कार्यपालिकाबाट हुनुपर्ने कामहरूको जुन अपेक्षा गरेको छ सांसदबाट, त्यो काममा पनि हामीले चाहिँ फोकस चाहिँ गरिरहेको छौँ अहिले।
Extreme Energy Drink.
अनि चुनावमा त हामीले सबभन्दा पहिला त यो देशमा सुशासन कायम गर्छौँ भनेर हामीले चुनावमा होमिएका थियौँ। नयाँ जति पनि हामी साथीभाइ आएका थियौँ जेनजी आन्दोलनबाट, हाम्रो यो देशमा भ्रष्टाचार व्यापक भयो, हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ। यो देशमा कुरीतिहरू धेरै भयो, कुशासनहरू धेरै भयो, हामीले सुशासन कायम गर्छौँ भनेर गयौँ। र देशमा जुन किसिमको विकृतिहरू फैलिएको छ यसको समाधान चाहिँ अबको जेनेरेसनले नै गर्नुपर्छ, अबको जेनेरेसन नै आउनुपर्छ, अब चाहिँ रिटायर भएको नेताहरूबाट हुँदैन भनेर त्यो प्रतिबद्धता लिएर हामी चुनावमा गएका थियौँ। र त्यही हिसाबले सुशासन कायम गर्नको लागि नै हाम्रो सरकार पनि अहिले मुख्य मुद्दा नै सुशासन र भ्रष्टाचार नियन्त्रणमा दिइरहेको छ र अरू थप कामहरू पनि विकास निर्माणको कामहरू पनि भइरहेको छ। होइन, संसदको जुन नियमावली छ त्यो हिसाबले हामी शून्य समय, अब आकस्मिक समय, विशेष समय छ, संसदीय क्षेत्रको आवश्यकता, जुन हाम्रो जिल्लाको आवश्यकता, क्षेत्रको आवश्यकता र बोल्नुपर्ने ठाउँहरू जुन नीति निर्माणमा बहस गर्ने पर्ने ठाउँहरू, विधेयकहरूमा बहस गर्ने ठाउँहरूमा हामीले पर्याप्त रूपमा चाहिँ समय पाइरहेको छौँ। थप व्यवस्थापन हुन बाँकी छ, नयाँ नयाँ विचारहरू आउन बाँकी छ। अहिले हाम्रो सदन पनि त्यति राम्रोसँग व्यवस्थित भइसकेको अवस्था छैन। त्यही भएर यसलाई थप व्यवस्थित गर्दै जाँदाखेरि चाहिँ थप चाहिँ युवाहरूलाई चाहिँ बोल्ने मौका आउँछ। जेनजीहरू जुन नयाँ विचार लिएर आउन खोजिरहेको छ, नयाँ पुस्ताले नयाँ विचार लिएर जुन सदनमा पुग्न खोजिरहेको छ, त्यसमा चाहिँ थप चाहिँ कुराहरू आउँछ भन्ने विश्वास छ। अहिले पनि हामी क्षेत्रको कुरा, जनताको कुरा, प्रदेशको कुराहरू चाहिँ राख्न पाइरहेको छौँ। जेनजीको मुद्दामाथि नै टेकेर हामीले अहिलेसम्म बहस गरिरहेको हो। जुन 10 बुँदे सम्झौता नेपाल सरकारसँग हामीले गऱ्यौँ र नेपाल सरकारले पनि त्यो राजपत्रमा प्रकाशित गर्यो त्यो कुराहरू र जेनजी आन्दोलन 2082लाई चाहिँ एउटा सुशासनको योद्धाहरूको आन्दोलन भनेर जुन नेपाल सरकारले घोषणा गरेको छ, त्यो आन्दोलन विशेष केन्द्रित सुशासनको लागि नेपाल सरकारले चाहिँ सुशासनमा प्राथमिकता दिएको थियो योभन्दा नागरिकको सरकारले, र यो सरकारले पनि जेनजीहरूको माग र मुद्दा र भावना हिसाबले नै भ्रष्टाचार नियन्त्रण र सुशासनलाई मुख्य मुद्दामा राखेर चाहिँ अगाडि बढिराख्दाखेरि हामी जेनजीहरूलाई के महसुस भइरहेको छ भने जेनजीको भावना, मुद्दा र एजेन्डा अनुसारले नेपाल सरकारले अहिले अगाडि बढिरहेको छ भनेर चाहिँ नेपाल सरकारले काम गरिरहेको छ। तैपनि यदि नेपाल सरकारले हाम्रो जेनजीको 10 बुँदे मागभन्दा बाहिर गएर कुनै पनि क्रियाकलाप गतिविधिहरू गर्यो भने हामी सचेत गराउनको लागि, सुझाव दिनको लागि र तपाईँको सरकारलाई चाहिँ प्रतिपक्षमा भएर पनि, आफ्नै सरकारको प्रतिपक्षमा भए पनि जेनजी मुद्दालाई स्थापना गर्नको लागि, माग पुरा गर्नको लागि, जेनजीहरूको सपना पुरा गर्नको लागि उभिनुपर्छ भने हामी उभिनको लागि तयार छौँ। कार्यकालमा त अब 5 वर्षको हाम्रो कार्यकाल हो। 5 वर्षमा हामीले यो देशमा सुन्दर नीति निर्माण होस्, होइन, जुन अहिलेको जुन नीति निर्माणहरूमा, अहिलेको विधेयकहरूमा, अहिलेको जुन नियम कानुनहरूमा जुन लुप होलहरू छ, जुन कमी कमजोरीहरू छ, त्यसलाई सुधार गर्दै एउटा देशलाई चाहिने नीतिहरू के के हो त्यसमा हामीले मूल फोकस हुन्छ। र हाम्रो सरकारले गर्नुपर्ने कामहरू जुन छ त्यो सरकारलाई गर्नुपर्ने काममा सदनबाट कसरी अवरुद्ध भइरहेछ, नीति निर्माणबाट कसरी अवरुद्ध भइरहेछ, त्यो सहज गर्नको लागि चाहिँ सरकारलाई पनि हामीले सहयोग गर्छौँ र देशमा जुन अहिलेको जुन भ्रष्टाचार नियन्त्रण, कुशासन र देश निर्माणको जुन बाटोमा जुन अगाडि बढिरहेको छ त्यसमा हाम्रो फुल सहयोग रहन्छ, सरकारलाई साथ दिन्छौँ। सबभन्दा पहिला त आफ्नो क्षेत्रको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको कारणले आज यो देश एउटा सुशासनको ट्र्याकमा अगाडि बढिरहेको छ, भ्रष्टाचार नियन्त्रण भइरहेको छ। देश एउटा जुन ट्र्याकबाट बाहिर गइसकेको थियो त्यो ट्र्याकमा तपाईँको आउन खोजिरहेको छ। त्यसको लागि हाम्रो निर्वाचन क्षेत्र लगायत मधेस प्रदेशका सम्पूर्ण नेपाली जनतालाई र देशभरिका नेपाली जनतालाई जुन एउटा पुस्तान्तरणको जुन पक्षमा भोट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरूको जुन चाहना छ, म भन्न चाहन्छु, तपाईहरूको जुन एउटा चाहना छ देश निर्माण होस्, देशमा राम्रो काम होस्, देशमा उन्नति प्रगति होस्, देशबाट कुशासनको अन्त होस्, भ्रष्टाचारको अन्त होस्, त्यो सपना तपाईहरूको पुरा गर्नेछु भनेर म प्रतिबद्धता पनि जनाउन चाहन्छु।